नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरानमा स्थल हमलाको तयारी अमेरिकाले लगभग पूरा गरिसक्दा हर्मुजमा सम्झौता नभएपछि युद्ध अन्त्य गर्न ट्रम्प इच्छुक रहेको भन्दै सार्वजनिक भएका दावीहरू, इरानले चेतावनी र हमला दुवै जारी राखेको प्रसंग, हाइटीमा हतियारधारी गिरोहको भीषण आक्रमण, बेन्जामिन नेतन्याहु इरान विरुद्धको युद्ध जारी राख्ने सोचमा, युद्धका कारण 12 लाख लेबननीले देश छाड्नु परेको खबर, यस्तै भारतीय प्रधानमन्त्री मोदी र नेदरल्यान्ड्सका समकक्षबीच पहिलो पटक वार्ता भएको खबर पनि छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकाले इरानको हतियार भण्डारमा गर्यो भीषण आक्रमण। उक्त आक्रमणबारे जानकारी दिन ट्रम्पले ट्रुथ सोशलमा राखे भिडियो। इरानमाथि स्थल आक्रमण गर्न तयार 1800 अमेरिकी सैनिकहरू हिन्द महासागर पुगे। इरान विरुद्ध हवाई आक्रमणको समयसीमा तोक्न नेतन्याहुले मानेनन्। स्ट्रेट अफ हर्मुजमा शुल्क लगाउने इरानी योजना स्वीकृत। हर्मुज बन्द रहे पनि युद्ध अन्त्य गर्न ट्रम्प तयार भएको दावी। युद्ध अघि हेगसेथको ब्रोकरले ठूलो लगानी गर्न खोजेको खबरको पेन्टागनद्वारा खण्डन। हाइटीमा गिरोहको आक्रमणमा कम्तीमा 70 जनाको मृत्यु, 30 जना घाइते। रुसमा युक्रेनको ठूलो प्रहार। बाल्टिक सागरका मुख्य तेल डिपोहरू ध्वस्त। आफ्ना नागरिकको हत्या गर्ने प्यालेस्टाइनीलाई मृत्युदण्ड दिने कानून इजरायली संसदबाट पारित। र भारत आउँदै गरेको इरानी विमानमाथि अमेरिकी हमला, इरानद्वारा कडा निन्दा, मानवीय मिसन पनि अवरुद्ध। इजरायलको औद्योगिक मेरुदण्ड भाँच्नका लागि इरानले बढायो प्रहार। युद्धले लेबननमा 12 लाख विस्थापित। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकाले इरानको इस्फहानमा रहेको एक प्रमुख हतियार डिपो भण्डारमा हवाई आक्रमण गरेको छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार सोमबार राति 2000 पाउन्डको बङ्कर बस्टर बम प्रयोग गरी अमेरिकाले इरानमा हमला गरेको हो। उक्त पत्रिकाले अमेरिकाका एक अधिकारीलाई उद्धृत गर्दै लेखेको छ, ठूलो मात्रामा हतियार र सैन्य उपकरण भएको डिपोलाई निशाना बनाइएको छ। बङ्कर बस्टर बमहरू सुदृढ र भूमिगत लक्ष्य नष्ट गर्न प्रयोग गरिन्छ। आक्रमणपछि डिपोमा भण्डारण गरिएका हतियार विस्फोट भएका छन्, जसले गर्दा घटनास्थलमा भीषण आग लागि भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि सामाजिक सञ्जालमा विस्फोटको भिडियो सार्वजनिक गरेका छन्। यसबीच इरान विरुद्ध सम्भावित अमेरिकी स्थल कारबाहीको बारेमा अड्कलबाजी बढ्दै जाँदा करिब 1800 मरिनहरू बोकेको ठानिएको युएसएस त्रिपोली नामक उभयचर आक्रमण जहाज हिन्द महासागरमा रहेको अमेरिकी सेन्ट्रल कमान्डले सोमबार एक सामाजिक सञ्जाल पोस्ट मार्फत बताएको छ। सेन्टकमको पोस्ट अनुसार आइतबार सार्वजनिक गरिएको एक तस्बिरमा 45,000 टन क्षमताको उक्त युद्धपोत हिन्द महासागरमा अघि बढिरहेको देखाइएको थियो। उक्त पोस्टले जहाज इरानबाट कति टाढा छ भन्ने कुरा भने खुलाएको छैन। रक्षा मन्त्रालयको वेबसाइटमा मार्च 26मा पोस्ट गरिएका तस्विरहरूका अनुसार त्रिपोलीले ओकिनावामा रहेका 31औं मरिन एक्सपिडिसनरी युनिट MEU का सैनिकहरू बोकेको छ। ती तस्विरहरूले मरिनहरूलाई जहाज रक्षा अभ्यासमा सहभागी भइरहेको देखाउँछन्। जलसेनाको तथ्य विवरण अनुसार त्रिपोलीले 1200 नाविकहरूको टोलीसहित करिब 1850 मरिनहरू बोक्न सक्छ। त्रिपोली एम्बिसियस रेडी ग्रुपको हिस्सा रहेको युएसएस न्यू अर्लिन्स नामक अर्को जहाजले थप 700 मरिनहरू बोक्न सक्छ। अमेरिकी सेनाले इरानको खार्ग टापु कब्जा गर्न सक्ने संकेत अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएका छन्। त्यहाँबाट तेहरानको 90% तेल निर्यात हुन्छ। इरानले आफ्नो भूमिमा अवतरण गर्न खोज्ने जुनसुकै अमेरिकी सैनिकलाई सखाप पार्ने र विश्वव्यापी तेल आपूर्तिमा आक्रमण तीव्र पार्ने धम्की दिएको छ। त्रिपोलीमा सवार 31औं MEU का मरिनहरूसँगै 2200 जति मरिनहरू भएको 11औं MEUलाई पनि पश्चिम एसिया जान आदेश दिएको खबर छ। युएस नेभल इन्स्टिच्युटको फ्लिट ट्र्याकरले सोमबार जारी गरेको विवरणमा बक्सर ARG हवाईको पर्ल हार्बरमा रहेको देखाएको छ, जुन पर्सियाली खाडीबाट 3 देखि 4 हप्ताको दूरीमा पर्छ। इजरायलको संसदले सोमबार एउटा ठूलो र विवादित कानून पारित गरेको छ, जसमा इजरायलीहरूको हत्याको दोषी ठहरिने प्यालेस्टाइनीहरूलाई मृत्युदण्ड दिने प्रावधान राखिएको छ। यो कानूनमा वेस्ट ब्याङ्कका कुनै प्यालेस्टाइनी इजरायली नागरिकको हत्याको दोषी ठहरिए भने उनलाई फाँसी दिन सकिने बताइएको छ। यस्ता मुद्दाहरूमा अब मृत्युदण्ड नै मुख्य सजाय हुने बताइएको छ। यो विधेयक पारित गराउनु इजरायलका दक्षिणपन्थी नेताहरूको ठूलो भूमिका रहेको बताइएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु स्वयं संसदमा उपस्थित थिए र उनले यस कानूनको पक्षमा मतदान गरेका थिए। यद्यपि यो कानून पुराना मुद्दाहरूमा नभएर भविष्यमा हुने घटनाहरूमा मात्र लागू हुने बताइएको छ। साथै अदालतहरूसँग मृत्युदण्डको सट्टा आजीवन कारावासको सजाय दिने अधिकार पनि रहने बताइएको छ। इजरायली नागरिकका मुद्दाहरूमा पनि अदालतले यस्तो निर्णय गर्न सक्ने बताइएको छ। इजरायलमा यो कानूनलाई लिएर निकै चर्चा भइरहेको छ। अर्कोतर्फ थुप्रै मानव अधिकार संगठनहरूले यस निर्णयको कडा आलोचना गरेका छन्। उनीहरूको भनाइमा यो कानून भेदभावपूर्ण र अत्यन्तै कठोर रहेको र यसले हिंसा रोकिने सम्भावना अत्यन्त कम छ। यता प्यालेस्टाइनी संगठनहरूले पनि यसलाई अन्यायपूर्ण भनेका छन्।
यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्ध जारी हवाई आक्रमण कहिले अन्त्य हुन्छ भन्ने बारे कुनै स्पष्ट समयसीमा दिन अस्वीकार गरेका छन्। अमेरिकी टेलिभिजन न्युज म्याक्ससँगको अन्तर्वार्तामा उनले आक्रमणको अन्त्यबारे प्रश्न गर्दा ठोस जवाफ दिन चाहेनन्। उनले हालसम्म इजरायलले इरानभित्र लक्षित सूचीको आधाभन्दा बढी हिस्सा पूरा गरिसकेको दावी गरेका छन्। यद्यपि इजरायलका अन्य सैन्य अधिकारीहरूले भने महत्वपूर्ण निशानाहरू प्राय समाप्त हुने अवस्थामा पुगेको संकेत दिएका छन्। यसले अभियानको वास्तविक अवस्थाबारे थप प्रश्न उठाएको छ। अन्तर्वार्तामा नेतन्याहुले आफूहरूको मुख्य उद्देश्य अहिले मात्रै नभएर भविष्यमा समेत इरानले एउटै आणविक हतियार उत्पादन गर्न सक्षम नहोस् भन्ने सुनिश्चित गर्नुभएको बताएका छन्। इजरायलले आणविक हतियारको सन्दर्भमा मात्रै होइन, इरानलाई समग्र रूपमा कमजोर बनाउने रणनीति लिएको अनुमान गरिएको छ। केही रिपोर्टहरूमा इजरायली सैन्य नेतृत्वले इरानको अर्थतन्त्र र दीर्घकालीन आर्थिक सम्भावनालाई समेत लक्षित गर्ने योजना बनाएको उल्लेख गरिएको छ। उता दक्षिण लेबननमा भएको भिडन्तमा 4 जना इजरायली सैनिकको मृत्यु भएको इजरायली रक्षा बल आईडीएफले जनाएको छ। आईडीएफले टेलिग्राम मार्फत सार्वजनिक गरेको विवरण अनुसार 22 वर्षीय क्याप्टेन, 21 वर्षीय स्टाफ सर्जेन्ट र 22 वर्षीय अर्का स्टाफ सर्जेन्टको पनि लडाईँका क्रममा मृत्यु भएको हो। आईडीएफका अनुसार सोही घटनामा चौथो सैनिकको पनि मृत्यु भएको छ। यसै घटनामा 2 जना घाइते भएका छन्, जसमा एक सैनिक गम्भीर अवस्थामा रहेका छन् भने एक रिजर्भ सैनिक पनि घाइते भएको बताइएको छ। उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। यता इरानको संसदीय समितिले स्ट्रेट अफ हर्मुज भएर आउने जाने जहाजमाथि शुल्क टोल लगाउने योजना स्वीकृत गरेको छ। Islamic Revolutionary Guard Corps IRGC सम्बद्ध फार्स न्युज एजेन्सीले यो जानकारी सार्वजनिक गरेको हो। अमेरिका र इजरायलका जहाजहरूलाई सो स्ट्रेट भएर आवतजावत गर्न प्रतिबन्ध लगाइने कुरा पनि राष्ट्रिय सुरक्षा आयोगका एक सदस्यलाई उद्धृत गर्दै उक्त समाचारमा भनिएको छ। साथै इरान विरुद्धको प्रतिबन्धमा सहभागी अन्य देशहरूका जहाजहरूलाई पनि रोक लगाउने योजना रहेको बताइएको छ। एएफपीका अनुसार नयाँ शुल्क प्रणाली इरानी सरकारी टेलिभिजन मार्फत घोषणा गरिएको हो, जसलाई ओमानसँगको सहकार्यमा लागू गरिने भनिएको छ। विश्व बजारमा पुग्ने करिब 20% कच्चा तेल यही स्ट्रेट भएर बाहिरिन्छ। तर युद्ध सुरु भए यता जहाजको आवागमनमा ठूलो कमी आएको छ। समुद्री तथ्याङ्क विश्लेषण गर्ने कम्पनी केप्लरका अनुसार हाल आवागमन करिब 95%ले घटेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरान विरुद्धको सैन्य अभियान अन्त्य गर्न तयार रहेको बताइएको छ। महत्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खुला नभए पनि उनी इरान विरुद्धको युद्ध अन्त्य गर्न तयार रहेको भन्दै the wall street जर्नलले समाचार छापेको छ। समाचारका अनुसार ट्रम्प र उनका सहयोगीहरूले हर्मुज खुलाउन सैन्य कारवाही विस्तार गर्दा द्वन्द्व निर्धारित 4 देखि 6 हप्ताको समयसीमाभन्दा बाहिर जान सक्ने मूल्याङ्कन गरेका छन्। अमेरिकी पक्षले इरानको नौसेना र मिसाइल क्षमतामा ठूलो क्षति पुर्याइसकेको ठहर गर्दै अब जारी संघर्ष अन्त्य गर्ने विकल्पमाथि विचार भइरहेको प्रशासनका अधिकारीहरूलाई उद्धृत गर्दै समाचारमा भनिएको छ। साथै सैन्य दबावभन्दा बाहिर गएर कूटनीतिक माध्यमबाट इरानलाई पुनः व्यापारिक जलमार्ग खोल्न दबाव दिने रणनीति अपनाउने तयारी रहेको जनाइएको छ। यस विषयमा प्रतिक्रिया लिन बीबीसीले व्हाइट हाउससँग सम्पर्क गरेको भए पनि प्रतिक्रिया आइ नसकेको बताइएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले रक्षा मन्त्री पिट हेगसेथसँग सम्बन्धित एक ठूलो लगानी प्रयास सम्बन्धी समाचारलाई कडा शब्दमा अस्वीकार गरेको छ। फाइनान्सियल टाइम्सले प्रकाशित गरेको रिपोर्टमा हेगसेथका एक ब्रोकरले इरान युद्ध सुरु हुनु अघिका हप्ताहरूमा सैन्य सम्बन्धी कम्पनीहरूमा ठूलो लगानी गर्न खोजेको दावी गरिएको थियो। तर पेन्टागनका प्रमुख प्रवक्ता सिन पार्नेलले उक्त दावी पूर्ण रूपमा निराधार भएको बताएका छन्। न त मन्त्री हेगसेथ स्वयं न त उनका कुनै प्रतिनिधिले यस्तो लगानीका लागि ब्ल्याक रकसँग सम्पर्क गरेका हुन्, पार्नेलले बताए। उनले सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया जनाउँदै उक्त खबरलाई आधारहीन र भ्रामक भन्दै तुरुन्त सच्याउन माग गरेका छन्। सोमबार प्रकाशित उक्त समाचारमा अज्ञात स्रोतलाई उद्धृत गर्दै इरान युद्ध अघि हेगसेथको ब्रोकरले ठूलो लगानी गर्ने प्रयास गरेको भनेको थियो। हेगसेथ इरान विरुद्धको युद्धमा प्रमुख भूमिकामा छन्। नियमित रूपमा पत्रकार सम्मेलन मार्फत उनले आक्रमणको समर्थन गर्दै आएका छन्। यता दुबई नजिकको समुद्रमा रहेको कुवैती कच्चा तेल बोकेको ट्याङ्करमा ड्रोन आक्रमण भएपछि आगलागी भएको छ। आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको स्थानीय अधिकारीहरूले मंगलबार जनाएका छन्। कुवैत पेट्रोलियम कर्पोरेसन केपीसीका अनुसार अल साल्मी नाम गरेको ठूलो तेल ट्याङ्करमाथि इरानबाट ड्रोन आक्रमण गरिएको हो। उक्त जहाज दुबईको समुद्री क्षेत्र नजिकै एङ्कर गरिएको अवस्थामा थियो। दुबई सरकारका अनुसार घटनामा कुनै मानवीय क्षति भएको छैन। जहाजमा रहेका सबै 24 जना चालक दल सुरक्षित छन्। उक्त ट्याङ्करमा कच्चा तेल भरिभराउ भएकोले तेल चुहावटको जोखिम रहेको भन्दै केपीसीले चिन्ता व्यक्त गरेको छ। कुवैत न्युज एजेन्सी कुनाले जनाएअनुसार आक्रमणपछि आगलागी भएको थियो। ब्रिटिस सैन्य निगरानी निकाय युकेएमटीओका अनुसार जहाज दुबईबाट करिब 31 नटिकल माइल उत्तर पश्चिम क्षेत्रमा रहेको थियो। जहाजमा भएको क्षति र समग्र अवस्थाको मूल्याङ्कन भइरहेको अधिकारीहरूले बताएका छन्।
अब लागौं हाइटीतर्फ। त्यहाँ सशस्त्र गिरोहको भीषण आक्रमणमा कम्तीमा 70 जनाको ज्यान गएको मानवाधिकार समूहले जनाएको छ। यस घटनामा अरू 30 जना घाइते भएको बताइएको छ। मृतकको यो संख्या सरकारले गरेको प्रारम्भिक अनुमानभन्दा निकै बढी हो। सुरुमा आक्रमणमा परेर करिब 16 मारिएको भनिएको थियो। आक्रमण आर्टिबोनाइट क्षेत्र अन्तर्गतको पेटिट रिभियर नजिकैका ग्रामीण बस्तीहरूमा आइतबार बिहान सबेरै सुरु भई सोमबार बिहानसम्म जारी रहेको बताइएको छ। गिरोहका सदस्यहरूले जिन डेनिस आसपासका गाउँमा आक्रमण गर्दै घरहरूमा आगजनी गरेका थिए। मानवाधिकार संस्था डिफेन्सर्स प्लसका अनुसार उक्त हिंसाबाट करिब 6000 मानिस विस्थापित भएका छन्। यसअघि संयुक्त राष्ट्रसंघले पनि आक्रमण अघि नै नजिकैका क्षेत्रमा भइरहेका ग्याङ गतिविधिका कारण 2000 भन्दा बढी मानिस घर छाड्न बाध्य भएको अनुमान गरेको थियो। प्रहरीले सुरुमा 16 जनाको मृत्यु भएको र 10 जना घाइते भएको जनाएको थियो। नागरिक सुरक्षा निकायको प्रारम्भिक प्रतिवेदनमा 17 जनाको मृत्यु र 19 जना घाइते भएको उल्लेख गरिएको छ। मृत्यु हुनेमा अधिकांश पुरुष छन्। हाइटीमा संयुक्त राष्ट्रसंघको विशेष मिसन बिनुले नजिकबाट घटनाको निगरानी गरिरहेको संस्थाका महासचिवका प्रवक्ताले भनेका छन्। उनका अनुसार मृतक संख्या 10 देखि 80 बीच हुन सक्ने अनुमान गरिएको छ र घटनाको निष्पक्ष छानबिन गर्न आग्रह गरिएको छ। मानवाधिकार समूहले आर्टिबोनाइट क्षेत्रमा सुरक्षा अभाव र सरकारी निष्क्रियतालाई कडा शब्दमा आलोचना गर्दै अधिकारीहरूले आफ्नो जिम्मेवारी त्यागेको आरोप लगाएको छ। यसैबीच सामाजिक सञ्जालमा सार्वजनिक भएको एक अडियो सन्देश ग्रान्ड ग्रिफका नेता लक्सन एलनसँग जोडिएको बताइएको छ। उक्त सन्देशमा यो आक्रमण प्रतिस्पर्धी ग्याङले सावियन स्थित आधार क्षेत्रमा गरेको आक्रमणको प्रतिशोध स्वरूप गरिएको उल्लेख गरिएको छ। उता युक्रेनले रुसको अर्थतन्त्रको मेरुदण्ड मानिने तेल निर्यात पूर्वाधारमाथि श्रृङ्खलाबद्ध आक्रमण सुरु गरेको छ। सेटेलाइट तस्विर र प्रमाणित भिडियोहरूका अनुसार युक्रेनी सेनाले विगत एक हप्तामा बाल्टिक सागर नजिकैका प्रमुख रुसी तेल सुविधाहरूलाई निशाना बनाएको छ, जसका कारण कैयौं प्लान्टहरूमा अहिले पनि आगो बलिरहेका छन्। बीबीसी भेरिफाईले सेन्ट पिटर्सबर्ग नजिकैको लेनिनग्राद क्षेत्रमा गरेको कम्तीमा 3वटा ठूला तेल केन्द्रहरूमा मार्च 23 देखि भीषण हमला भएको पुष्टि गरेको छ। युक्रेनी सीमाबाट करिब 800 किलोमिटर उत्तरमा रहेका उस्तलुगा र प्रिमोरस्क बन्दरगाहमा साथै किरिसी तेल रिफाइनरीमा यी आक्रमणहरू भएका हुन्। फिनल्यान्ड स्थित Centre for Research on Energy and Clean एयरको तथ्याङ्क अनुसार सन् 2025मा रुसको कुल तेल निर्यातको 22% हिस्सा प्रिमोरस्क र 20% उस्तलुगा बन्दरगाहबाट हुने गरेको थियो। युक्रेनी आक्रमणको प्रभाव यति गहिरो देखिएको छ कि मार्च 26 र 27मा रुसका यी तीनवटै बाल्टिक बन्दरगाहबाट एउटा पनि जहाजमा तेल लोड हुन सकेन। सन् 2022मा रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु गरे यता लगातार 2 दिनसम्म रुसी तेल निर्यात ठप्प भएको यो पहिलो पटक हो। सेटेलाइट तस्विरहरूले प्रिमोरस्क र उस्तलुगाका तेल भण्डारण ट्याङ्कहरूबाट विशाल धुवाको मुस्लो निस्किएको र किरिसी रिफाइनरीमा व्यापक क्षति पुगेको देखाएका छन्। भेरिफाई गरिएको विश्लेषण अनुसार प्रिमोरस्कमा कम्तीमा 8वटा, उस्तलुगामा 8वटा र किरिसी रिफाइनरीमा 2वटा भण्डारण ट्याङ्कहरू पूर्ण वा आंशिक रूपमा नष्ट भएका छन्। नासाको FIRMS प्रविधिले सोमबार बिहानसम्म पनि प्रिमोरस्क र उस्तलुगा क्षेत्रमा आगलागी भइरहेको संकेत दिएको छ। यद्यपि लेनिनग्रादका गभर्नर एलेक्जेन्डर ड्रोजदेन्कोले आइतबार नै आगो नियन्त्रणमा आएको र कुनै मानवीय क्षति नभएको दावी गरेका थिए, तर भिडियो फुटेजहरूले अझै पनि आकाशमा धुवाको बाक्लो तह देखाइरहेका छन्, जसले रुसी दावीलाई चुनौती दिएको छ। युक्रेनी सैन्य ड्रोन फोर्सका कमान्डर रोबर्ट ब्रोभदीले मार्च 23 देखि 28 को बीचमा यी तीनवटै तेल निर्यात केन्द्रहरूलाई लक्षित गरी विशेष अपरेसन चलाइएको पुष्टि गरेका छन्। उनले यो आक्रमणको मुख्य उद्देश्य रुसको तेल प्रशोधन क्षमता र कच्चा तेल निर्यात गर्ने पूर्वाधारलाई निशस्त्रीकरण गर्नु रहेको बताएका छन्। भारतका लागि उडान भर्दै गरेको मानवीय मिसनको विमानमाथि अमेरिकी हवाई हमला भएपछि इरान आक्रोशित बनेको छ। घटनापछि इरानले यसलाई युद्ध अपराध करार दिँदै अमेरिकामाथि अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको आरोप लगाएको छ। रिपोर्टका अनुसार महान एयरको उक्त विमान इरानको मशहद अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ दिल्लीका लागि उडान भर्ने तयारीमा थियो। यो विमान मानवीय सहायता मिसनका लागि नयाँ दिल्ली आउन लागेको थियो, जहाँबाट उसले राहत सामग्री लैजाने योजना थियो। हमलाका कारण विमान क्षतिग्रस्त भएको र पूर्व नियोजित मानवीय सहायता मिसन अवरुद्ध भएको बताइएको छ। भारतस्थित इरानी दूतावासले सिभिल एभिएसन अर्गनाइजेसनका नियमहरू अनुसार मानवीय मिसनमा खटिएका नागरिक विमानहरूलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको बताएको छ। दूतावासले भनेको छ, औषधि र चिकित्सा उपकरण बोकेको यस इरानी विमानमाथि हमला गर्नु युद्ध अपराध हो। इरानी दूतावासका अनुसार शिकागो कन्भेन्सन 1944 र मोन्ट्रियल कन्भेन्सन 1971 अन्तर्गत नागरिक विमानहरूमाथिको हमला अन्तर्राष्ट्रिय अपराध मानिन्छ। जेनेभा कन्भेन्सनको अतिरिक्त प्रोटोकल I अनुच्छेद 52 अनुसार सहायता विमान लगायत नागरिक वस्तुहरूमाथिको हमला युद्ध अपराधको श्रेणीमा आउँछ। दूतावासले अमेरिका विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा कारवाहीको माग गरेको छ र भविष्यमा यस्ता घटनाहरू नदोहोरिने सुनिश्चित गर्नुपर्ने बताएको छ। उक्त विमान अप्रिल 1 को बिहान 4 बजे नयाँ दिल्ली आइपुग्ने तालिका थियो। यो घटनापछि नागरिक उड्डयनको सुरक्षालाई लिएर चिन्ता बढेको छ। महान एयर एक निजी स्वामित्वको इरानी एयरलाइन्स हो, जसले पश्चिम एसिया, मध्य एसिया, दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र पूर्वी एसियाका धेरै देशहरूमा उडान सञ्चालन गर्दछ। क्षतिग्रस्त विमानले भारतबाट औषधि लगायत 11 टन मानवीय सहायता सामग्री इरान लैजानुपर्ने थियो। यसअघिका खेपहरूमा भारतीय उडानहरू प्रयोग गरिएको थिएन। इरानका लागि भारतको पहिलो सहायता खेप 18 मार्च 2026मा पठाइएको थियो। त्यतिबेला भारतले उक्त सहायता दुई देशबीचको मित्रता र सभ्यतागत सम्बन्धको प्रतीक भएको बताएको थियो। हाइफामा रहेको इजरायलको बाजान रिफाइनरी कम्प्लेक्समा भएको क्षेप्यास्त्र आक्रमणले इरानका समान केन्द्रहरूमा इजरायली आक्रमणको बदलामा इजरायली ऊर्जा पूर्वाधारलाई लक्षित गरी इरानको प्रतिशोधात्मक आक्रमणको निरन्तरतालाई संकेत गरेको छ। तथापि खाडीका समान घटनाहरूको तुलनामा इजरायलका पूर्वाधारहरूमा यस्ता आक्रमणहरूको प्रभाव अझै सीमित देखिन्छ। यो इजरायलमा भएका आक्रमणहरूका बारेमा उपलब्ध सूचनाहरूको सीमितताको प्रतिबिम्ब हुन सक्छ, तर यो छोटो दूरी पर्सियाली खाडी विरुद्ध लामो दूरीमा इरानको सञ्चालन क्षमतामा रहेको भिन्नतासँग पनि जोडिएको हुन सक्छ। जुनसुकै अवस्थामा पनि इरानी भाष्यहरूले यस आक्रमणलाई आकस्मिक क्षतिको रूपमा नभई इजरायलको औद्योगिक मेरुदण्ड विरुद्धको योजनाबद्ध अभियानको हिस्साका रूपमा प्रस्तुत गरेका छन्। यसले रणनीतिको मुख्य आधारको रूपमा दिगो पूर्वाधार युद्धतर्फको परिवर्तनको संकेत गर्छ। प्रचलित आकलन अनुसार द्वन्द्व बढी क्षयीकरणको चरणमा प्रवेश गर्दै जाँदा र इजरायलको क्षेप्यास्त्र रोक्ने क्षमतामा दबाव बढ्दै जाँदा आगामी दिनहरूमा थप गम्भीर क्षति पुर्याउने इरानको क्षमता वृद्धि हुनेछ। दुवै सरकारी र अर्ध सरकारी क्षेत्रहरूमा मार्च 30लाई एउटा कोशे ढुङ्गा प्रतिरोधको एक महिना र द्रुत रणनीतिक पतनको प्रारम्भिक अमेरिकी इजरायली उद्देश्य असफल भएको प्रमाणको रूपमा प्रस्तुत गरियो। यस अर्थमा सहनशीलताको युद्धतर्फको संक्रमणको बारेमा बढ्दो छलफल भइरहेको छ। यो भाष्य पहिले उल्लेख गरिएको इरानी रणनीतिकारहरू बीचको बढ्दो आत्मविश्वाससँग मेल खान्छ। अर्को शब्दमा इरानी बहस अब दबाव सहन गर्नेमा केन्द्रित नभई समय र आर्थिक अवरोधहरू बढ्दो रूपमा इरानको पक्षमा काम गरिरहेका छन् भन्ने देखाउनमा केन्द्रित छ। हर्मुज जल संयोजक दीर्घकालीन रूपमा कायम राख्ने संरचनात्मक साधनका रूपमा निरन्तरता पाइरहेको छ। इरानी सरकारी प्रचारले इरानी निर्णयहरूमा विश्वव्यापी आर्थिक निर्भरतालाई जोड दिन ढुवानी प्रवाहको पूर्ण अवरोधलाई महत्व दिन्छ, तर प्रचारभन्दा बाहिर राजनीतिक कदम र कानूनी तर्कहरूले जल संयोजकमा नियन्त्रण कायम राख्न इरानको गम्भीर मनसायलाई संकेत गर्छन्। यसै सन्दर्भमा इरानको संसदीय राष्ट्रिय सुरक्षा र विदेश नीति आयोगले हर्मुज जल संयोजकको व्यवस्थापनका लागि एउटा मस्यौदा कानून तयार गरेको छ, जसको छिट्टै समीक्षा हुने अपेक्षा गरिएको छ। मस्यौदामा गुज्रिरहेका जहाजहरूमा पारवहन शुल्क लगाउने जस्ता उपायहरू समावेश छन्। साथै इरानको विदेश मन्त्रालयले हर्मुज जल संयोजकको वर्तमान स्थितिलाई कानूनी रूपमा न्यायोचित मान्छ र युद्धकालीन अवस्थामा सुरक्षित पारवहनको सिद्धान्त युद्धरत पक्षहरूमा लागू नहुने तर्क गर्छ। साथै जल संयोजकको बारेमा व्यापक बहसले इरानी सोचको विकासलाई झल्काउँछ, जहाँ तनावको प्रभुत्वलाई विशुद्ध सैन्य मापदण्डको सट्टा बढ्दो रूपमा आर्थिक शर्तहरूमा परिभाषित गरिँदैछ। अर्को सम्बन्धित घटनाक्रममा भू उपग्रह चित्रहरूले हब्सान फुजेरा पाइपलाइनका दुईवटा पम्पिङ स्टेशनहरूमा आगो लागेको देखाएको छ, जसले अबुधाबीबाट फुजेरा बन्दरगाहसम्म तेल ओसार्छ र हर्मुज जल संयोजकलाई छल्छ। यद्यपि इरानले आधिकारिक रूपमा जिम्मेवारी लिएको छैन, तर टिप्पणीकारहरू बीच प्रचलित धारणा यो छ कि यसको उद्देश्य जल संयोजकका विकल्पहरूको विकासमा बाधा पुर्याउनु र इरानको प्रभाव कायम राख्नु थियो। इरानको तेल पूर्वाधारमा आक्रमण गर्ने र हर्मुज जल संयोजकलाई बलपूर्वक खोल्ने ट्रम्पको नयाँ धम्कीलाई तेहरानमा शक्तिको सट्टा रणनीतिक हताशाको प्रमाणका रूपमा व्याख्या गरियो, जसले वासिङटनसँग कुनै व्यवहारिक विकल्पको अभाव रहेको भाष्यलाई थप बल पुर्याएको छ। तेहरानले ट्रम्पको धम्कीलाई गम्भीरतापूर्वक लिने सम्भावना नरहेको विश्लेषकहरूबीच व्यापक सहमति छ। साथै इरानी अधिकारीहरूले सार्वजनिक रूपमा अर्थपूर्ण वार्ताको अस्तित्वलाई अस्वीकार गरिरहेका छन् र अमेरिकी कूटनीतिक संकेतहरूलाई अमेरिकी र विश्वव्यापी बजारलाई शान्त पार्ने प्रयास वा जारी तनावका लागि भ्रामक आवरणको रूपमा व्याख्या गरिरहेका छन्। यसैबीच लेबनानमा युद्ध क्षेत्रको उल्लेखनीय विस्तार भएको छ, जहाँ इजरायली निष्कासन चेतावनीहरू पश्चिमी बेकासम्म फैलिएका छन्। यसले स्थानीय सीमा संलग्नताको सट्टा लेबनानी भूभागको गहिराईमा व्यापक लक्ष्यकरण ढाँचातर्फको परिवर्तनलाई संकेत गर्छ। यसलाई हिजबुल्लाहको सञ्चालन क्षेत्रलाई खण्डित गर्ने इजरायलको रणनीतिका रूपमा व्याख्या गरिएको छ। दोस्रो मोर्चामा इजरायली स्रोतहरूलाई अल्झाएर इरानलाई फाइदा भए पनि लेबनानको जमिनको घटनाक्रमलाई लिएर चिन्ता बढिरहेको छ। यसले युद्ध अन्त्य गर्ने कुनै पनि योजनाले इरानलाई मात्र नभई सबै मोर्चाहरूलाई समेट्नुपर्छ भन्ने इरानको अडानलाई स्पष्ट पार्न मद्दत गर्छ। साथै बेरुतमा राजनीतिक तनाव तीव्र भएको छ, किनकि लेबनानी सरकारको दबावका बावजुद इरानले आफ्नो राजदूत फिर्ता बोलाउन अस्वीकार गरेको छ। यसले सैन्य दबावमा पनि प्रभाव छोड्न इरान अनिच्छुक रहेको देखाउँछ। साथै यसले इजरायललाई बेरुत स्थित इरानी दूतावासमा प्रत्यक्ष वा अप्रत्यक्ष आक्रमण गर्ने बहाना दिन सक्ने तेहरानलाई चिन्ता छ। यमनको भूमिका तत्काल प्रभावमा सीमित रहे पनि रणनीतिक सान्दर्भिकतामा बढेको छ। एलाततर्फ ड्रोन प्रक्षेपणले दक्षिणी दबाव मोर्चाको उदयलाई बलियो बनाएको छ। यसको महत्व सैन्य बलको विकेन्द्रीकरणमा छ। हुथीका कम तीव्रताका गतिविधिले पनि इजरायललाई आफ्नो हवाई रक्षा र निगरानी सम्पत्तिहरू इरान र लेबननबाट अन्यत्र मोड्न बाध्य तुल्याउँछ। यो क्षयीकरणको युद्धमा इरानका लागि एक फाइदा हो। इराक तुलनात्मक रूपमा शान्त रहे पनि कुवेतले इराकी भूमिबाट हुने मिलिसिया गतिविधिलाई लिएर औपचारिक विरोध जनाएपछि तनाव बढेको छ। यसले सशस्त्र समूहहरूलाई नियन्त्रण गर्न बगदादको अक्षमताप्रति खाडी देशहरूको बढ्दो असन्तुष्टि संकेत गर्न सक्छ, जसका गतिविधिहरू द्वन्द्वले उनीहरूलाई इरानको पक्षमा प्रत्यक्ष रूपमा युद्धमा सामेल गरायो भने अन्य खाडी क्षेत्रहरूमा विस्तार हुन सक्छ। यसले इराकी सशस्त्र समूहहरूको भूमिका विशुद्ध अमेरिका विरोधी दबावको साधनबाट क्षेत्रीय घर्षणको स्रोतमा परिवर्तन भएको संकेत गर्न सक्छ, जसले गर्दा इराकी सरकारका लागि उनीहरूको सञ्चालनको राजनीतिक मूल्य बढ्न सक्छ। आन्तरिक रूपमा इरानले आफ्नो सुरक्षा व्यवस्थालाई कडा बनाएको छ। गिरफ्तारी र प्रति गुप्तचरी गतिविधिमा गरिएको विस्तारले सूचना चुहावट र युद्धकालीन असन्तोषप्रतिको चिन्ता झल्काउँछ। यसले दुईतर्फी दृष्टिकोणलाई प्रतिबिम्बित गर्दछ, जसमा बाह्य सन्देशहरूले सहनशीलता र नियन्त्रण प्रदर्शन गर्छन् भने आन्तरिक उपायहरूले लामो द्वन्द्वसँग जोडिएका कमजोरीहरूप्रतिको सचेतता देखाउँछन्। सबै मोर्चाहरूमा कार्यको स्पष्ट विभाजन देखा परिरहेको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धमा कसैको पक्षधरता नलिए पनि लेबननमा युद्धको ठूलो असर देखिएको छ। लेबननको लडाकु समूह हिजबुल्लाहले 2 मार्चमा इरानलाई समर्थन गरेको घोषणासहित इजरायलतर्फ मिसाइल, आर्टिलरी तथा बम आक्रमण गरेको थियो। जवाफमा इजरायलले लेबननमा हवाई तथा स्थल आक्रमणलाई निरन्तरता दिइरहेको छ। युद्धले लेबननका सर्वसाधारण नराम्ररी प्रभावित भएका छन्। राष्ट्रसङ्घीय शरणार्थी नियोग UNHCR की लेबनन प्रतिनिधि कारोलिना लिन्डहोल्म बिलिङले युद्धको असर लामो समयसम्म पर्ने बताइन्। मानिसहरू लगातार त्रासमा बाँचिरहेका छन्। यस युद्धको मानसिक असर ठूलो देखिनेवाला छ। विशेष गरी बालबालिका लामो समय प्रभावित हुन सक्छन्, उनले भनिन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबननको दक्षिणी भूभागमा आफ्नो उपस्थिति बढाउन आइतबार सेनालाई निर्देशन दिएका छन्। मैले भर्खरै सुरक्षा बफर क्षेत्रलाई थप बढाउन निर्देशन दिएको छु। इजरायलको उत्तरी क्षेत्रमा अवस्था परिवर्तन गर्न हामी प्रतिबद्ध छौँ, आइतबार भिडियो सन्देश जारी गर्दै नेतन्याहुले भने। दक्षिण लेबननमा इजरायली सेना सीमा क्षेत्रबाट 8 देखि 10 किलोमिटर भित्र छिरिसकेको छ। सीमा क्षेत्रबाट झण्डै 30 किलोमिटर पर रहेको लिटानी नदीसम्मको भूभाग कब्जामा लिने योजना बनाइएको इजरायली रक्षा मन्त्री इजरायल कार्जले बताएका छन्। यी सबै भूभाग हिजबुल्लाहको प्रभाव क्षेत्र हुन्। यसअघि बिहिबार विज्ञप्ति जारी गर्दै ह्युमन राइट्स वाचले दक्षिण लेबननका भूभागबाट स्थानीयलाई खेद्ने इजरायलको रणनीति युद्ध अपराध रहेको जनाएको थियो। इजरायली सेनाले सर्वसाधारणका घर र धेरै पुल ध्वस्त बनाइरहेको UNHCR की प्रतिनिधि लिनहोल्म बिलिङले बताइन्। उत्तरी लेबननसँग जोड्ने पुलहरू इजरायलले लगातार भत्काउँदैछ। यसले धेरै इलाकालाई बाँकी देशबाट एक्ल्याएको छ। मानवीय राहतका सामग्री पुर्याउन अवरोध सिर्जना भएको छ, उनले भनिन्। यस क्रममा इजरायलले अस्पताल, शिक्षण संस्था लगायत सरकारी सम्पत्ति र निजी आवासीय घरहरूलाई पनि निशानामा पारेको छ। लेबननको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म कम्तीमा 1200 जनाले युद्धमा ज्यान गुमाइसकेका छन्। कुल 58 लाख जनसंख्या रहेको लेबननमा झण्डै 12 लाख जनसंख्या शरणार्थी बनिसकेको छ। यसमध्ये 3 लाख बालबालिका रहेको सामाजिक संस्था इन्टरनेसनल रेस्क्यु कमिटीले जनाएको छ। सामाजिक कार्यकर्ता, उद्धारकर्ता, स्वास्थ्यकर्मी, पत्रकार लगायत आपतकालीन पेशामा संलग्नहरू पनि इजरायलको निशानामा परेका छन्। इजरायलले प्यालेस्टाइनी शरणार्थी बसेका शिविरलाई पनि निशाना बनाइरहेको छ। लेबननमा झण्डै 5 लाख मानिस भोकमरीको चपेटामा रहेको सामाजिक संस्था एक्सन अगेन्स्ट हंगरले जनाएको छ। यहाँ खानेपानीको चरम समस्या देखिएको उक्त संस्थाले जनाएको छ। लेबननमा गृहयुद्ध चलेको मौकाको फाइदा उठाउँदै इजरायलले दक्षिणतर्फका भूभाग कब्जा गरेपछि त्यसको प्रतिरोधमा 1982मा हिजबुल्लाह जन्मिएको थियो। दक्षिण लेबननबाट इजरायललाई हटाउन हिजबुल्लाहले लामो समय प्रतिरोधको लडाईँ लड्यो। मे 2000मा हिजबुल्लाहकै दबावका कारण इजरायलले दक्षिण लेबननका कब्जा गरेका भूभागबाट सैनिक हटायो।
यस घटनाले हिजबुल्लालाई राष्ट्रवादी शक्तिका रूपमा स्थापित गर्यो, तर हतियार त्याग्न भएका विभिन्न प्रयासमा हिजबुल्ला सहमत नहुँदा लेबननका जनताले पटक पटक संकट बेहोर्नु पर्यो। पछिल्लो पटक 26 नोभेम्बर 2024मा लेबनन सरकार र इजरायल बीच अमेरिकाको मध्यस्थतामा युद्धविराम सम्झौता भएको थियो। सम्झौतामा हिजबुल्ला सहितका सशस्त्र संगठनहरूले हतियार त्याग्ने र इजरायलले लेबननका क्षेत्रहरूबाट आफ्नो सेना फर्काउने सहमति बनेको थियो। सरकारको यस निर्णयमा हिजबुल्ला सहमत थियो, तर सम्झौतालाई इजरायल र हिजबुल्ला दुवैले पालना गरेनन्। लेबननका प्रधानमन्त्री नवाज सलेमले उक्त सम्झौता कार्यान्वयनको पक्षमा आफ्नो राष्ट्र अहिले पनि अडिग रहेको बताएका छन्। उनले पश्चिम एसियामा जारी युद्धमा हिजबुल्लाले इरानप्रति देखाएको समर्थनमा आपत्ति जनाएका छन्। आफ्नो देश पक्ष विपक्ष नभएर संवादको पक्षमा रहेको उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री सालेमले इरानी कूटनीतिज्ञहरूलाई देश छाड्न निर्देशन पनि दिएका छन्। यो हाम्रो युद्ध होइन, हामीलाई जबरजस्ती यसमा मुछिएको छ, यसले विदेशीको स्वार्थ रक्षा गर्छ, हाम्रो हित गर्दैन, सलेमले केही समय अघि भनेका थिए। अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेदरल्यान्ड्सका प्रधानमन्त्री रोब जेतेन बीच पहिलो पटक टेलिफोन वार्ता भएको खबर। वार्ताका क्रममा पश्चिम एसियामा शीघ्र शान्ति स्थापना गर्नुपर्नेमा दुवै नेताले जोड दिएका छन्। सोमबार भएको उक्त कुराकानीमा दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउने विषयमा समेत छलफल भएको थियो। हालै प्रधानमन्त्री बनेका जेतेनसँग मोदीको यो पहिलो संवाद हो। पछिल्ला वर्षहरूमा भारत र नेदरल्यान्ड्स बीच पानी व्यवस्थापन, स्वास्थ्य, स्वच्छ ऊर्जा, रक्षा तथा सुरक्षा लगायत क्षेत्रमा सहकार्य विस्तार हुँदै आएको छ। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत पश्चिम एसियाको अवस्थाबारे छलफल गर्दै क्षेत्रीय शान्ति र स्थायित्व चाँडो पुनर्स्थापना हुनुपर्नेमा जोड दिएको बताएका छन्। यसका साथै सेमिकन्डक्टर, ठूला जल परियोजना, हरित हाइड्रोजन र दक्ष जनशक्ति आदान प्रदानका क्षेत्रमा सहकार्यको सम्भावना औल्याइएको उनले उल्लेख गरेका छन्। भारतले पश्चिम एसियामा जारी द्वन्द्व अन्त्यका लागि संवाद र कूटनीतिलाई प्राथमिकता दिनुपर्ने धारणा राख्दै आएको छ। यसका साथै ऊर्जा तथा अन्य वस्तुको आपूर्ति अवरुद्ध नहोस् भन्ने उद्देश्यले हर्मुज जलडमरू मध्य खुला राख्नुपर्नेमा पनि जोड दिँदै आएको छ। प्रधानमन्त्री जेतेनले पनि सामाजिक सञ्जाल मार्फत भारत नेदरल्यान्ड सम्बन्ध थप मजबुत हुँदै गएको बताएका छन्। उनले रक्षा, पानी व्यवस्थापन, नवप्रवर्तन र व्यापार लगायत क्षेत्रमा रणनीतिक साझेदारी विकास भइरहेको उल्लेख गरेका छन्। साथै युरोपेली संघ र भारतबीच महत्वपूर्ण व्यापार सम्झौता सम्पन्न भएको जानकारी दिँदै उनले वर्तमान विश्व परिस्थितिमा सहकार्य थप सुदृढ बनाउने समय आएको बताएका छन्। जेतेनले प्रधानमन्त्री मोदीलाई निकट भविष्यमै नेदरल्यान्ड्स भ्रमणको निम्तो समेत दिएका छन्। अब चीनतर्फ लागौं। उत्तरपूर्वी चीनको हेइलोङजियाङ प्रान्तमा एउटा भवन आंशिक रूपमा भत्किँदा 7 जनाको मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। उक्त दुर्घटना हेलिन सहरको हेलिन टाउनमा भएको हो, जहाँ 9 जना मानिसहरू भग्नावशेषमा फँसेका थिए। तीमध्ये 2 जनालाई उपचारका लागि अस्पताल लगिएको छ र उनीहरूको चोटपटक ज्यान लिने खालको छैन। अन्य 7 जनाको भने मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनाको कारणबारे अझै अनुसन्धान भइरहेको छ। ये विन ऊ म्यानमारको रक्षा सेवाको प्रधान सेनापतिमा नियुक्त भएका छन्। ये विन उले मिन आङ ल्याङलाई प्रतिस्थापन गरेका हुन्। अब संकटमा रहेको क्युबाको खबर। क्यारेबियन टापु राष्ट्र क्युबाले गम्भीर ऊर्जा संकटको सामना गरिरहेको बेला रुसले त्यहाँ तेल आपूर्ति जारी राख्ने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। यसअघि रुसी यातायात मन्त्रालयले रुसी ट्याङ्कर मार्फत लगिएको कच्चा तेलको मानवीय ढुवानी क्युबा पुगेको जानकारी दिएको थियो। पेस्कोभले मस्को क्युबाको वर्तमान कठिनाईप्रति उदासीन रहन नसक्ने र यस विषयमा निरन्तर काम गरिरहने बताए। वर्तमान परिस्थितिमा क्युबालाई आवश्यक सहयोग उपलब्ध गराउनु रुसले आफ्नो कर्तव्य ठानेको छ र पछिल्लो ढुवानी त्यहाँ पुगेकोमा रुस खुसी रहेको उनले बताए। रुसी यातायात मन्त्रालयले एनातोली कोलोदकिन नामक ट्याङ्करले मानवीय सहायताका रूपमा करिब 1 लाख टन कच्चा तेल क्युबा पुर्याएको जनाएको छ। उक्त जहाज हाल मटानजास बन्दरगाहमा सामान अनलोड गर्ने प्रतीक्षामा छ। यसअघि the New York टाइम्सले महिनौको तेल नाकाबन्दीपछि संयुक्त राज्य कोस्ट गार्डले रुसी स्वामित्वको कच्चा तेलको ट्याङ्करलाई क्युबा पुग्न अनुमति दिएको रिपोर्ट गरेको थियो। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।